प्रस्तुत छ वैशाख महिनाको 28 गते आइतबारदेखि ज्येष्ठ महिनाको 3 गते शनिबारसम्मको साप्ताहिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कारसँग हार्दिक स्वागत छ। म प्रस्तुता गंगा सागर उपाध्याय तपाईहरूलाई यो साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा चर्चा गरौँ। 28 गते आइतबार, 29 गते सोमबार, 30 गते मङ्गलबार र 31 गते बुधबारसम्ममा त्यस्तो महान विशेष चाडपर्व रहेको देखिँदैन। 1 गते बिहिबारको दिनमा ज्येष्ठ सङ्क्रान्ति, अष्टमी व्रत, धनिष्ठा पञ्चक आरम्भ हुन्छ बेलुका 10 बजेर 26 मिनट पछाडि। त्यस्तै 2 गते शुक्रबारको दिनमा गोरखकाली पूजा रहेको छ। त्यस्तै 3 गते शनिबारको दिन यो साताको अन्तिम दिनमा पनि त्यस्तो विशेष महान चाडपर्व रहेको देखिँदैन। अब ग्रह परिवेशको कुरा चर्चा गरौँ। सर्वप्रथम त चन्द्रमा ग्रहको कुरा गरौँ। चन्द्रमा ग्रह आइतबार बिहान 8 बजेर 33 मिनटबाट मङ्गलबार दिउँसो 2 बजेर 26 मिनटसम्म धनुराशिमा रहन्छ। मङ्गलबार दिउँसो 2 बजेर 16 मिनट पछाडि बिहिबार बेलुका 10 बजेर 26 मिनटसम्म मकर राशिमा रहन्छ। त्यस्तै बिहिबार बेलुका 10 बजेर 26 मिनट पछाडि शनिबार अहोरात्रसम्म कुम्भ राशिमा रहन्छ। सूर्य ग्रह 1 गते बिहिबारबाट वृष राशिमा प्रवेश हुन्छ। अन्य ग्रहहरूले भने यो सातामा राशि परिवर्तन गर्ने देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त? अब त्यसको लेखाजोखा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाईँ मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः तपाईँको यो सातामा पूर्वार्धको समय केही मिश्रित फलदायी रहे तापनि उत्तरार्धको समय बीचबाट तपाईँलाई उन्नति प्रगतिको सङ्केत देखिन्छ। कुरा गरौँ आइतबारदेखि शनिबारसम्मको। आइतबारदेखि मङ्गलबार दिउँसो 2 बजेर 16 मिनटसम्मको समय तपाईँलाई मिश्रित फलदायी समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही अब्जसिलो समय रहे तापनि व्यापार व्यवसायबाट भने सुख सन्तोष मिल्नेछ अनि अघिदेखि रोकिएका कामकृतिहरूले सामान्य रूपमा ती कामकृतिहरूले गति लिनेछन्। त्यस्तै गरी स्वास्थ्य अवस्थामा भने केही कमी कमजोरी यथावत नै रहने अवस्था देखिन्छ। शारीरिक आलस्यता पनि देखिन सक्दछ। त्यस कारणले अलि जाँगरिलो बनेर, अलि फुर्तिलो बनेर कामकृत्यमा निस्कनु पर्ने अवस्था देखिन्छ। मङ्गलबार दिउँसो 2 बजेर 16 मिनटसम्मको समयमा अलि मिश्रित फलदायी समय रहेको हुनाले अलि चनाखो रहेर तपाईँले मौकामा आफ्नो भूमिका निर्वाह गर्दै अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यस्तै मङ्गलबार दिउँसो 2 बजेर 16 मिनट पछाडि बिहिबारसम्मको समय तपाईँको लागि अत्यधिक शुभ मान्नुपर्दछ। दशम भाव कर्मभावको चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग, नयाँ नयाँ रोजगारीको अवसर मिल्नेछ, नयाँ नयाँ क्षेत्रमा प्रवेश गर्ने समय रहेको छ। नाम, इज्जत, पद प्रतिष्ठा बढेर जान्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुन्छ र त्यस्तै ठुला व्यक्तिहरूसँग तपाईँले मित्रताको बन्धन समेत गाँस्न पाउने अवस्था देखिन्छ। त्यस्तै शुक्रबार र शनिबारको दिनमा 11औं भाव अर्थात् लाभस्थानको चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आर्थिक उन्नतिमा यसले मद्दत गर्दछ। आकस्मिक धनलाभको योग देखिन्छ। अनि कुनै व्यक्तिहरूलाई धन रकम सरसापटी दिनुभएको थियो, उठाउन सक्नुभएको छैन भने पनि सामान्य पहल गर्दा उठाउन सकिने अवस्था पनि देखिएको छ। 11औं भावको चन्द्रमा ग्रहले टाढिएका आफन्तजनसँगको सम्बन्धमा निकटता आउने सँगसँगै तपाईँलाई आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगति गराउनको लागि मद्दत गर्दछ। यसरी समग्रतामा हेर्दा कुनै पनि महत्त्वपूर्ण लेनदेनका कारोबार, महत्त्वपूर्ण काम कार्यलाई सुरुवाती गर्नको लागि मङ्गलबार दिउँसो 2 बजेर 16 मिनट पछाडिको समय तपाईँको लागि अत्यधिक शुभ रहेको छ। यही अनुरूप तपाईँले आफ्नो समय मिलाएर अनि अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र आज पहिलोपटक जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्दछु दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाईँ वृष राशि हुने जनहरूका लागि यो साताको अन्तिम चरण तपाईँको लागि अत्यधिक शुभ रहेको छ। सुरुवाती चरणमा केही खाले विवादित कामकृतिहरू गर्नुपर्दछ। मध्य समयमा सामान्य रूपले कामकृतिहरू अगाडि बढ्दछन् र अन्तिमको समयमा त्यो फल मिल्ने खाले समय रहेको छ। पहिलादेखि गरेको दुःखको प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब कुरा गरौँ आइतबारदेखि शनिबारसम्मको अवधिमा के कस्तो प्रतिफल मिल्दछ त? आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 अष्टम भावको चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्छ। विपक्षीहरूले तपाईँको दुःखमा मोज गर्दछन्, विपक्षीहरूले समस्या उत्पन्न गर्न सक्दछन्, गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्दछ, जिद्दी गर्ने स्वभावले काम कार्यहरू बिग्रन सक्दछ र यो अवस्थामा विपक्षीहरूले त दुःख दिने नै भए सँगसँगै आफन्तजनहरू समेत टाढिने सम्भावना ज्यादा देखिएको हुनाले बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। त्यस्तै मैत्री भावले कामकृत्य गर्नु जरुरत देखिन्छ। त्यस्तै मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। अघिल्ला दिनहरूभन्दा केही सुधार त हुन्छ सम्पूर्ण क्षेत्रमा, तर पनि स्वास्थ्य अवस्था र त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने अलि अब्जसिलो समय, अलि उतार चढावका कुराहरू ज्यादा देखिन सक्दछन्। धेरै मिहिनेत गरेर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अनि स्वास्थ्य अवस्थामा पनि शारीरिक आलस्यताले गर्नाले काम कार्यमा अगाडि बढ्न सकिँदैन कि भन्ने अवस्था देखिन्छ। तपाईँले खानपान व्यायाममा विशेष ध्यान दिनु उपयुक्त हुन्छ। शुक्रबारको उदय सँगसँगै शुक्रबार र शनिबारको दिन तपाईँको लागि शुभ रहेको छ। पहिलादेखि गरेको दुःखको प्रतिफल लिन पाउनुहुन्छ। ठुला ठुला व्यक्तिहरूसँग चिना परिचित तपाईँले गर्न पाउनुहुन्छ अनि नयाँ व्यक्तिसँग मित्रताको बन्धन गाँसिन्छ। गुरुजनको अनि मान्यजनको साथ सपोर्ट पाउँदाखेरिमा समस्यालाई सुल्झाउँदै र विपक्षीहरू पनि मेलमिलापमा आउन बाध्य हुने अवस्था तपाईँले सिर्जना गर्न सक्नुहुन्छ। त्यो खाले प्रभाव तपाईँले जमाउन सक्नुहुन्छ। छोटो रमाइलो यात्राको सम्भावना पनि देखिएको छ। यसरी समग्रतामा हेर्दा वृष राशि हुने जनका लागि साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको समय अत्यधिक शुभ रहेको छ। मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय मिश्रित फलदायी समय रहेको छ भने आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 सम्मको समय अलिक कमजोर रहेको छ। शुभ समयमा नवीन कार्यलाई थालनी गर्नु उपयुक्त बन्छ भने कमजोर समयमा आफ्ना दैनिकी कामकृत्यमा नै व्यस्त रहनु उचित हुन्छ। तपाईँ वृष राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र आज पहिलो पटक जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्दछु तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरूका लागि यो साताको सुरुवाती चरण राम्रो रहेको छ। मध्यमा अलि सङ्घर्ष बढी गर्नुपर्दछ। अनावश्यक काम कार्यमा विवादमा परिन्छ कि भन्ने अवस्था पनि देखिएको छ भने साताको अन्तिम चरण मिश्रित फलदायी समय रहेको छ। कुरा गरौँ आइतबारदेखि शनिबारसम्मको बार 22 तपाईँको प्रतिफल। आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 सम्मको समय तपाईँको लागि शुभ मान्नु पर्दछ। आकर्षण शक्ति बढेर जान्छ। विपरीत लिङ्गीको साथ सपोर्ट प्राप्त गर्दाखेरिमा बिग्रने आँटेका कामकृत्यमा समेत सफल बन्न सक्नुहुन्छ। त्यस्तै गरी नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुन्छ। धेरै व्यक्तिलाई तपाईँले आफ्नो प्रभावमा पार्न सक्नुहुन्छ, आफ्नो पकडमा राख्न सक्नुहुन्छ, जसका प्रभावले तपाईँका समर्थकहरू बढ्छन् अनि नयाँ काम कार्य योजना रचेर अगाडि बढ्ने पनि समय रहेको छ। मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय तपाईँको लागि अलिक कमजोर रहेको छ। अष्टम भावको चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले धेरै दुःख गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अनि अध्ययन अध्यापन क्षेत्रभन्दा बाहिरी कुरामा ध्यान जाने, आफ्ना दैनिक कामकृत्यहरूमा समेत समस्याहरू उत्पन्न हुन सक्दछन्। अलि चनाको रहेर अगाडि बढ्नु उपयुक्त हुन्छ। अरूको प्रलोभनमा आफ्ना गर्दै गरेका कामकृत्यहरू नसुम्पनुहोला, आफ्नो दायित्वलाई नभुल्नुहोला, मान्यजनको सेवा सत्कारमा कमी आउन नदिनुहोला। यी कुराहरूलाई तपाईँ संयम अपनाउँदै अगाडि बढ्नुभयो भने अवश्य नै सफल बन्न सक्नुहुन्छ यो अशुभ समयमा पनि। शुक्रबारदेखि शनिबारसम्मको यो दुई दिन भने तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। नवम भावको चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले अरू व्यक्तिको दुःखमा तपाईँले सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुन्छ। सामाजिक उत्तरदायित्व बढेर जान्छ। त्यस्तै धार्मिक आस्था समेत जागृति हुनेछ। तर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने केही अब्जसिला कामकृत्यहरू पनि हुन सक्दछन्। अलि संयम रहेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मिथुन राशि हुने जनहरूका लागि आइतबार, सोमबार र मङ्गलबार दिउँसो 2:16 सम्मको समय अत्यधिक शुभ रहेको छ। यही अनुरूप कामकृत्यलाई थाल्नुहोला अनि पछि अशुभ समय भएको बेलामा दैनिकीमा र पहिला थालेका कामकृत्यलाई निरन्तरता दिनुहोला। यसरी नै यो साता व्यतीत गर्नुहोला। तपाईँ मिथुन राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरूका लागि यो साताको अन्तिम चरण केही कमजोर रहे तापनि समग्रतामा यो साता उतार चढावका बावजुद आर्थिक उन्नति गर्ने खाले समय भनेर भन्न मिल्ने अवस्था रहेको छ। आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 सम्मको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले केही सङ्घर्ष गर्नु परे तापनि उचित प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पहिला केही दुःख गरे जस्तो लागे तापनि त्यसको प्रतिफल तपाईँले सही रूपमा प्राप्त गर्न सक्दाखेरिमा ऊर्जा बढेर जान्छ, काम गर्ने सिप क्षमता बढेर जान्छ, काम गर्ने दायित्व समेत तपाईँलाई बढेर जानेछ, जिम्मेवारी बढेर जानेछ। यो समयमा विशेषतः तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूले फड्को मार्ने समय रहेको छ। आकस्मिक धनलाभको योग समेत देखिन्छ। मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय तपाईँको लागि शुभ नै मान्नु पर्दछ। यो समयमा त्यति धेरै सङ्घर्ष नगर्नु परे तापनि तपाईँले सफलता ज्यादा प्राप्त गर्न सक्नुहुन्छ। आकर्षण शक्ति बढेर जान्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहन्छ। नयाँ ठाउँको भ्रमण, अवलोकन, ज्ञान तपाईँले लिन पाउनुहुन्छ र नयाँ मित्र समेत बनाउने समय रहेको छ। त्यस्तै शुक्रबार र शनिबारको दिनमा भने अलिक कमजोर समय रहेको छ। यो समयमा तपाईँले आफूले गरेको दुःखमा अरू व्यक्तिले रजाई गर्न सक्दछन्। जिद्दी गर्ने स्वभावले, कठोर बोली व्यवहारका कारणले गर्नाले आफन्तजन, बन्धुबान्धव र तपाईँका साथीभाइसँग समेत विवादका स्थितिहरू सिर्जना हुन सक्दछन्। बोली वचन व्यवहारमा संयम अपनाउँदै अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। यो शुक्रबार र शनिबारको दिनमा नवीन लगानी, टाढाको यात्रा र नवीन सम्झौता गर्नु पनि उपयुक्त देखिँदैन। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशिजनका लागि यो सातामा बिहिबारसम्मको समय सामान्य उतार चढावका बावजुद विशेष उन्नतिदायक समय रहेको छ भने शुक्रबार र शनिबारको दिनमा दैनिकीमा व्यस्त रहनु उचित हुन्छ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र आज पहिलो पटक जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्दछु पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि जनहरूका लागि यो साता सुरुवाती चरणमा केही खाले सङ्घर्ष गर्नु परे तापनि अन्ततः त्यसको प्रतिफल उचित रूपमा प्राप्त गर्न सक्दाखेरिमा हर्ष बढ्छ, अगाडि बढ्न मद्दत गर्दछ त्यो गरेको दुःखले। र समग्रतामा हेरौँ, आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 सम्मको समय केही कमजोर र यो कमजोरका बावजुद पनि केही उन्नतिको सङ्केत पनि देखिन्छ। विशेषतः स्वास्थ्य अवस्थामा शारीरिक आलस्यता, ढिला सुस्ती, परिवारजनमा सामान्य अमेल, यी कुराहरूले टेन्सन बढ्न सक्दछ। तपाईँ बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुपर्दछ। योग, ध्यान, प्राणायाम यी कुराहरूलाई छुटाउनु भएन र तपाईँ कम बोल्ने, आफ्नो काम कार्यमा व्यस्त रहने गर्नु उचित हुन्छ। विशेषतः यो समयमा, यो अवधिमा मङ्गलबार दिउँसो 2:16 सम्मको समयमा तपाईँ विद्यार्थी वर्गले विशेष उन्नति प्रगति गर्न सक्नुहुन्छ। सामान्य तपाईँले समय दिँदाखेरिमा पनि सिप सिक्न र बुझ्न सक्नुहुन्छ। त्यस्तै विद्यार्थी वर्गले कुनै पनि प्रतिस्पर्धात्मक कामकृत्यमा भाग लिनुभयो भने जित हासिल गर्न सक्नुहुन्छ। र समग्रतामा तपाईँ सिंह राशि जनहरूको मङ्गलबार दिउँसो 2:16 सम्मको समय पञ्चम भावमा चन्द्रमा ग्रह रहे तापनि केही कमजोर अवस्था देखिन्छ। खानपान व्यायाममा विशेष ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूले सकेसम्म नयाँ जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई नै उचित रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 2:16 पछाडि शनिबारसम्मको समय तपाईँको लागि उन्नतिदायक रहेको छ। विपक्षीहरू पनि मेलमिलापमा आउन बाध्य हुन्छन् अनि श्रम मार्गमा लाग्ने व्यक्तिहरूले श्रमको उचित रूपमा मूल्याङ्कन प्राप्त गर्न सक्नुहुन्छ। नाम, इज्जत, पद प्रतिष्ठा बटुल्ने समय रहेको छ। दाम्पत्य सम्बन्धमा निकटता आउनेछ। परिवारजनसँग बिग्रिएको सम्बन्धमा सुधार भएर जान्छ र सामाजिक कामकृत्यहरूबाट समेत नाम इज्जत कमाउने समय रहेको छ। समग्रतामा हेर्दा सिंह राशि जनहरूको मङ्गलबार दिउँसो 2:16 पछाडिको समय सामान्य समस्याहरू आइलागे तापनि त्यसलाई तपाईँले सुल्झाउन सक्नुहुन्छ। अगाडि बढ्नुहोला, आफ्नो निर्णयमा अडिग रहेर अगाडि बढ्नु उपयुक्त हुन्छ भने मङ्गलबार दिउँसो 2:16 अगाडिको समयमा अलि लचिलो बन्नुपर्दछ। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। र तपाईँ सिंह राशि जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आज पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्दछु छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि जनहरूको यो साताको उत्तरार्धको समय शुभ रहेको छ। पूर्वार्धको समयमा केही खाले समस्या र केही खाले प्रतिस्पर्धामा तपाईँले मुकाबिला गर्नुपर्ने, केही खाले विवादमा मुकाबिला गर्नुपर्ने अवस्था देखिन्छ। समग्रतामा हेरौँ, आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 सम्मको समयमा चतुर्थ भावको चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफन्तजनसँग, सहयोगीसँग नै विवादका स्थितिहरू सिर्जना हुन सक्दछन्। बोली वचन व्यवहारमा संयमता नअपनाउँदाखेरिमा बन्ने आँटेका कामकृत्यमा समेत तपाईँको विराम लाग्न सक्दछन्। त्यस्तै आर्थिक लेनदेनमा विवाद बढ्न सक्दछ। बन्नै आँटेका अन्तिम समयमा गएर तपाईँको आफ्नो व्यवहारले गर्नाले बिग्रिने भएको हुनाले बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला र नवीन लेनदेनका कारोबार नगर्नु उपयुक्त हुन्छ। टाढाको यात्रा, नवीन योजना रच्ने, नवीन सम्झौता गर्ने यी कामहरूलाई स्टप गर्नुहोला। यो समयमा गर्नु उपयुक्त देखिँदैन, त्यति तपाईँलाई समयले साथ दिएको अवस्था देखिएन। तर मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समयमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै यो कृष्ण पक्षको चन्द्रमा ग्रह भए तापनि पञ्चम भावमा चन्द्रमा ग्रह गइसकेपछि धेरै कुरामा सुधार आउँछ। स्वास्थ्य अवस्थामा केही सुधार हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य झमेला र सामान्य समस्याहरू आइलागे तापनि अघिल्ला दिनहरूभन्दा केही काम कार्यमा राहतको महसुस हुनेछ। त्यस्तै आर्थिक आगमनमा समेत केही वृद्धि विकास भएर जान्छ। विशेषतः यो अवधिमा विद्यार्थीवर्गले र शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले उन्नति प्रगति गर्न सक्नुहुन्छ। यो मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समयमा। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा छैटौँ भावको चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले आर्थिक पक्षमा उन्नति प्रगति गर्न सक्नुहुन्छ। षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। दुःख गरेर धनार्जन गर्न सक्नुहुन्छ। लामो समयदेखि पहिलादेखि गरेको दुःखको प्रतिफल ग्रहण गर्न पाउनुहुन्छ। सामाजिक काम कार्यबाट नाम इज्जत पद प्रतिष्ठा कमाउन सक्नुहुन्छ। साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नाम कमाउने र दाम कमाउने समय रहेको छ। यो समयमा प्रतिस्पर्धात्मक कामकृत्यमा विजयी र शत्रु पक्षहरू पनि मेलमिलापमा आउन बाध्य हुने समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनहरूको लागि मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय मध्यम समय रहेको छ भने शुक्रबार र शनिबारको दिन तपाईँको लागि उत्तम समय रहेको छ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र आज पहिलो पटक जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्दछु सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरूका लागि साताको सुरुवाती चरण अत्यधिक शुभ रहेको छ भने मध्यको समय केही कमजोर छ र उत्तरार्धको समय मिश्रित फलदायी समय रहेको छ। कुरा गरौँ आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 सम्मको। यो समयमा तृतीय भावको चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति, नाम इज्जत कमाउने समय रहेको छ। तृतीय भावमा चन्द्रमा ग्रह भइसकेपछि कृषिजन्य कार्यबाट राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ। बन्द व्यापारमा नवीन लगानी गर्दाखेरिमा त्यसले दीर्घकालीन रूपमा फाइदा लिन पाउनुहुन्छ। त्यस्तै तृतीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले साथीभाइ, इष्टमित्रसँग र बन्धुबान्धवसँग बिग्रिएको सम्बन्धमा समेत निकटता आउने समय रहेको छ। मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय तपाईँको लागि केही कमजोर बन्न सक्दछ। यो अवधिमा तपाईँले आफन्तजनहरूसँग बोली वचन व्यवहारमा संयमता नअपनाउँदाखेरिमा सम्बन्धमा तिक्ततापूर्ण वातावरण आउन सक्दछ। बोली वचन व्यवहारमा संयम रहनुहोला। त्यस्तै गरी यो अवधिमा नवीन लगानी गर्दाखेरिमा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्दछ। टाढाको यात्रा कष्टकर रहनेछ र नवीन योजना रचेर अगाडि बढ्दाखेरिमा त्यो योजना त्यति प्रभावकारी नबन्न सक्दछ। त्यसकारणले यो अवधिमा नवीन कामकृत्य नथालिकन दैनिकीमा नै व्यस्त रहनु उचित हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा पञ्चम भावमा चन्द्रमा ग्रह गए तापनि कृष्ण पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले मिश्रित फलदायी समय रहेको छ। विद्यार्थी वर्गले केही उन्नति प्रगति गर्न सके तापनि बन्द व्यापार र नोकरीमा लाग्ने व्यक्तिहरूले पनि सामान्य झमेलाहरू झेल्नुपर्नेछ। पारिवारिक समस्याले पनि सताउनेछ। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनहरूका लागि यो सातामा आइतबार, सोमबार र मङ्गलबार दिउँसो 2:16 सम्मको समय अत्यधिक शुभ छ। यो अवधिमा नवीन सम्झौता गर्ने, नवीन कामकृत्यको थालनी गर्ने गर्नुहोस् भने मङ्गलबार दिउँसो 2:16 पछाडिको समय तपाईँले दैनिकीमा आफ्ना दैनिक काम व्यवहारहरूलाई नै निरन्तरता दिनु उचित हुन्छ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र आज पहिलो पटक जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्दछु आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरूको यो साताको सुरुवाती चरण मिश्रित फलदायी समय रहेको छ। मध्यको समय उन्नतिदायक रहेको छ भने साताको अन्तिम चरण तपाईँको लागि केही सङ्घर्षमूलक रहन सक्दछ।
कुरा गरौँ आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 सम्मको। यो अवधिमा तपाईँको राशिबाट द्वितीय भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले मिश्रित फलदायी तपाईँलाई मिल्नेछ। बोली वचन व्यवहारमा केही कठोरपन आउनेछ, जसका कारणले गर्नाले आफन्तजनहरू टाढिने अवस्था र सहयोगीहरू पनि टाढिने अवस्था रहन सक्दछ। यो अवधिमा बोली वचन व्यवहारमा संयमता अपनाउन जरुरत देखिन्छ। त्यस्तै माङ्गलिक कामकृत्यमा सहभागी हुन पाइन्छ भन्ने अवस्था देखिएको छ। शुभ काम कार्यमा अतिथिको सत्कार गर्न पाउनुहुन्छ। त्यस्तै गरी सामाजिक काम कार्यहरूबाट केही नाम कमाउने समय रहेको छ भने यो अवधिमा तपाईँले धन सञ्चय पनि गर्न सक्नुहुन्छ। तपाईँले नवीन लगानी होइन, धन सञ्चय गर्नका लागि यो समय उपयुक्त रहेको छ। मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय तपाईँको लागि अत्यधिक शुभ रहेको छ। तृतीय भावको चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले साथीभाइ इष्टमित्रसँगको सम्बन्ध निकट रहनेछ। त्यस्तै सहोदरका व्यक्तिहरूको साथ सपोर्टले गर्नाले लक्ष्यमा पुग्न सकिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। टाढिएका बन्धुबान्धवसँगको सम्बन्ध निकट रहनेछ। त्यस्तै सामाजिक कामकृत्यबाट समेत आफ्नो नाम, इज्जत, वर्चस्व कायम गर्ने समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहन्छ र यो अवधिमा आर्थिक आगमनमा समेत बढोत्तरी भएर जाने समय रहेको छ। साताको अन्तिम समय अर्थात् शुक्रबार र शनिबारको दिन तपाईँको लागि केही कमजोर बन्न सक्दछ। चतुर्थ भावमा चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले नजिकका व्यक्तिहरूसँग नै विवाद बढ्नेछ। गरेको काम कार्यबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्दछ अनि जिम्मा लिएका कामकृत्यहरू समयमै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था पनि देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि जनका लागि यो सातामा मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय अत्यधिक शुभ रहेको छ। यो अवधिमा नवीन सम्झौता गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाईँ धनु राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साताको सुरुवाती चरण राम्रो छ। मध्यको समयमा सामान्य केही सङ्घर्ष गर्नु परे तापनि अन्त्यको समय पनि शुभ रहेको छ। कुरा गरौँ आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 सम्मको। यो अवधिमा आफ्नै राशिको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, आफ्नो वर्चस्व कायम राख्न सक्नुहुन्छ। सामाजिक कामकृत्यबाट नाम कमाउन सकिन्छ। राजनैतिक क्षेत्रमा सफलताको योग देखिएको छ। तपाईँले गरेको काम कार्यले छरछिमेकमा बेग्लै तरङ्ग पैदा गर्नेछ अनि साझेदारी कामकृत्यहरूबाट समेत तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने समय रहेको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुन्छ। प्रेम प्रेमिका र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय मिश्रित फलदायी समय रहेको छ। द्वितीय भावको चन्द्रमा ग्रहको प्रभावले गर्नाले शारीरिक आलस्यता कायम रहनेछ। अल्छी गर्ने बानीले महत्त्वपूर्ण मौका गुम्नेछ। त्यस्तै बोली वचन व्यवहारमा समेत केही लचिलो र मैत्री भावले कामकृत्य गर्नु तपाईँका लागि जरुरत देखिन्छ यो अवधिमा। त्यस्तै धन सञ्चय गर्ने वातावरण भने बन्नेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईँको लागि शुभ रहेको छ। तृतीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने सिप क्षमता बढेर जानेछ अनि काम गर्ने जोस जाँगर पनि थपिनेछ। धेरै व्यक्तिहरूको साथ सपोर्ट पाइनेछ। तपाईँले पार्टनरसिपमा कुनै पनि कामकृत्यहरू थाल्नुभयो भने दीर्घकालीन रूपमा लाभ लिन पाउनुहुन्छ। यो अवधिमा आफूले कामकृत्यहरू गरे सँगसँगै धेरै व्यक्तिहरूको साथ सपोर्ट पनि पाइन्छ र सहज तवरले लक्ष्यमा पुग्न सकिन्छ भन्ने अवस्था देखिएको छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ धनुराशि हुनेजनका लागि मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय मिश्रित फलदायी रहे तापनि त्योभन्दा अगाडि र त्योभन्दा पछाडिको समय अर्थात् मङ्गलबार दिउँसो 2:16 अगाडि र बिहिबार पछि अर्थात् शुक्रबार र शनिबारको दिन अत्यधिक शुभ रहेको छ। नवीन सम्झौता गर्नु र नवीन क्षेत्रको प्रवेश गर्नु उपयुक्त हुन्छ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि।
मकर राशि जनहरूका लागि साताको सुरुवाती चरण केही खर्चिलो बन्नेछ। मध्यको समय उन्नतिदायक रहनेछ र साताको अन्तिम चरण मिश्रित फलदायी रहने देखिन्छ। कुरा गरौँ आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 सम्मको यो अवधिमा 12औं भावको चन्द्रमा ग्रह द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। के कुराहरू गुमाउनु पर्दछ? आफूले गर्दै आएका कामकृत्यहरूमा विघ्न बाधा आउन सक्दछ, विपक्षीहरूले दुःख दिन सक्दछन् अनि धेरै परिश्रम गरे न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, स्वास्थ्य अवस्थामा पनि गडबडीको योग देखिएको हुनाले यी सम्पूर्ण क्षेत्रमा अलि तपाईँ ध्यान पुर्याएर अलि लगनशील भएर अलि चनाखो रहेर अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय आफ्नो पक्षमा रहेको छ। पहिलादेखि रोकिएका कामकृत्यलाई अगाडि बढाउन सकिन्छ। आफ्नो नाम राख्ने समय रहेको छ, काम गरेर देखाउने समय रहेको छ। सामान्य कामकृत्यमा नभुल्नुहोला। नवीन सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु यो समयमा उपयुक्त देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबारदेखि शनिबारसम्मको समयमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले शारीरिक आलस्यता रहे तापनि तपाईँले सामान्य मिहिनेत गर्दाखेरिमा पनि कामकृत्यहरू बन्दछन् र धन सञ्चय, घरमा केही नवीन वस्तुहरू खरिद गर्ने, जोडजम्मा गर्ने समय रहेको छ। समग्रतामा हेर्दा तपाईँ मकर राशि जनका लागि यो सातामा मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय अत्यधिक शुभ छ। यो अवधिमा नवीन सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। त्यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरूको साताको सुरुवाती चरण एकदमै राम्रो छ। मध्यको समय केही खर्चिलो र केही सङ्घर्षमूलक रहनेछ भने साताको अन्तिम चरण पनि उन्नतिदायक रहनेछ। कुरा गरौँ आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 सम्मको यो अवधि तपाईँको लागि आयका दृष्टिले अत्यधिक शुभ समय रहेको छ। एकादश अर्थात् लाभस्थानको चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। तपाईँ जुन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ त्यो क्षेत्रबाट उचित रूपमा लाभांश उठाउन सक्नुहुन्छ, त्यो क्षेत्रबाट उचित रूपमा आफ्नो नाम कमाउन सक्नुहुन्छ। आफू उठ्ने समय रहेको छ। पहिलादेखि गुमेको पद, गुमेको दायित्व, गुमेको स्थान प्राप्त गर्ने समय रहेको छ। प्रतिस्पर्धात्मक कामकृत्यमा विजय हासिल गर्न सक्नुहुन्छ र यो अवधिमा थालेका कामकृत्यहरूले दीर्घकालीन रूपमा लाभ पनि दिने अवस्था देखिएको छ। मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय केही खर्चिलो बन्न सक्दछ। लहै लहैमा लाग्दा, अरूको विचारमा, अरूको निर्णयमा हिँड्दा समस्यामा परिन सक्दछ। मनोरञ्जनमा भुल्दा आफ्ना महत्त्वपूर्ण गर्नै पर्ने कामकृत्यहरू भने ओझेलमा पर्न सक्दछन्। यो अवधिमा खर्चभारलाई नियन्त्रण गर्नुपर्दछ। अनावश्यक खर्चको योग देखिएको छ भने अनावश्यक कामकृत्यमा समय व्यतीत हुने भएको हुनाले पनि तपाईँले आफ्नो दायित्वलाई नभुलिकन आफ्नो दैनिकीलाई पूर्व तयारी, पूर्व टिपोट गरेर अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुन्छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अत्यधिक शुभ छ। आफ्नो राशिको चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले लक्ष्यमा पुग्न सहज तपाईँले सक्नुहुन्छ। रोकिएका कामकृत्यलाई पहल गर्दा बन्नेछन्। प्रशासनिक क्षेत्रका कामकृत्यहरूमा सफल भइनेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा समेत निकटता आउनेछ। स्वास्थ्य अवस्थामा सुधार हुनेछ। काम गर्ने क्षमता, सिप बढेर जानेछ। नयाँ पद मिल्ने खाले समय रहेको छ। तपाईँ कुम्भ राशि जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि जनहरूको यो साताको पूर्वार्धको समय अत्यधिक शुभ रहेको छ भने उत्तरार्धको समय केही कमजोर रहेको छ। आइतबारदेखि मङ्गलबार दिउँसो 2:16 सम्मको समय तपाईँको लागि शुभ रहेको छ। कर्मभावको चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने फल मिल्दछ। यो अवधिमा कुनै पनि कामकृत्य थाल्नुभयो भने सफल बन्न सक्नुहुन्छ। त्यस्तै मनमा लागेका इच्छा आकाङ्क्षाहरू परिपूर्ति हुने समय रहेको छ। इच्छा आकाङ्क्षाहरू बढ्छन् र बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ अनि तपाईँका रोकिएका कामकृत्यहरू पनि सफल बन्न सक्दछन्। विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ भने त्यो बढेको जिम्मेवारीलाई, प्राप्त जिम्मेवारीलाई उचित रूपमा वहन गर्दा र पूर्ण गर्दा तपाईँ नेतृत्वगणको प्रिय पात्र पनि बन्न सक्नुहुन्छ। मङ्गलबार दिउँसो 2:16 पछाडि बिहिबारसम्मको समय पनि आर्थिक दृष्टिले उन्नतिदायक समय रहेको छ। यो अवधिमा तपाईँले अघिदेखि गरेको दुःखको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। अघिदेखि गरेको परिश्रमको तपाईँले आय प्राप्त गर्ने समय रहेको छ र रमाउने समय रहेको छ। मनोरञ्जनात्मक कामकृत्यमा सहभागी हुन पाउनुहुन्छ। इष्टमित्र बन्धुबान्धवसँगको रमाइलो जमघट हुन्छ र यो अवधिमा तपाईँले आर्थिक लेनदेनका कारोबार गर्नुभयो भने पनि त्यसबाट लाभ नै मिल्ने अवस्था देखिएको छ। त्यस्तै साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने अलिक कमजोर रहेको छ। खर्चभावको चन्द्रमा ग्रह जसका प्रभावले गर्नाले अनावश्यक क्षेत्रमा लगानी गरिनेछ, जसका कारणले लगानी डुब्न सक्ने सम्भावना र गरेको लगानीबाट न्यून रूपमा प्रतिफल मिल्ने अवस्था देखिन्छ भने विपक्षीहरूले दुःख दिन सक्दछन्। स्वास्थ्य अवस्थामा पनि केही कमी कमजोरीको अनुभूति र अन्यलता ज्यादा रहने अवस्था देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनहरूका लागि साताको अन्तिम दिन अर्थात् शुक्रबार र शनिबारको दिन केही कमजोर रहे तापनि अघिल्ला दिनहरू शुभ रहेका छन्। त्यही अनुरूप र त्यही समयमा नवीन योजना रच्नु, नवीन क्षेत्रको प्रवेश गर्नु उपयुक्त हुन्छ। तपाईँ मीन राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र आज पहिलो पटक जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर पनि कमेन्ट गरिदिनुहोला। आज पहिलो पटक हो अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक हामीसँग जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु, जसको माध्यमबाट हामीले राख्ने नियमित प्रस्तुति सर्वप्रथम तपाईँले नै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुन्छ र कुनै पनि भिडियो कुनै पनि प्रस्तुति हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। त्यस्तै गरी यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला र यो कोरोना भाइरस कोभिड-19 को जोखिमबाट बच्नको लागि सुरक्षित रूपमा आफ्नो घरमा नै बस्नुहोला। लकडाउनको पूर्ण रूपमा पालना गर्नुहोला र यसको जोखिम नरहेका राष्ट्र जहाँ जहाँ छन् त्यहाँ पनि यो आउन सक्दछ। त्यो क्षेत्रमा तपाईँ हुनुहुन्छ भने त्यहाँ पनि आउन सक्दछ। त्यसकारणले सावधान सम्पूर्ण व्यक्तिहरू रहनु पर्दछ। सामाजिक दूरी कायम राखौँ। तपाईँलाई यही अवगत गराउँदै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस् कामना गर्दै म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। हामीलाई माया गर्दै गर्नुहोस्।